ल सुन्नुहोस् है, यदि तपाईँ युकेमा हुनुहुन्छ र अहिले घर किन्ने तर्खरमा हुनुहुन्छ भने पख्नुहोस्, किनभने अहिले युकेको फाइनेन्सियल स्थिति एकदम डामाडोल भएको छ। इन्ट्रेस्ट रेट गभर्मेन्टले यति बढाएको छ कि यस्तरी हेर्दाखेरि टोपिने खस्छ। 4.75, हजुर 4.75मा पुऱ्याएर अडाइदिएको छ होइन। अब यस्तो बेलामा घर किन्ने कि नकिन्ने भनेर साथीभाइलाई एडभाइस माग्दाखेरि आधीले भन्छ नकिन, किनिस् कि फसिस्, किनभने इन्ट्रेस्ट रेट एकदम बढेको छ भन्छ। आधीले भन्छ होइन घरको भाउ घटेको छ, किन अहिले फाइदा हुन्छ भन्छ। अब कसो कुरा सुन्ने, यसो दायाँ बायाँ फोन हान्यो मोर्गेज एडभाइजरहरूलाई, गोराहरूले के के भन्छ भन्छ, आधी इङ्ग्लिस बुझिन्छ आधी बुझिँदैन। त्यो समस्या त आफूसँग छँदैछ होइन। तर what if यदि नेपाली फाइनेन्सियल मोर्गेज एडभाइजरहरू नै पायो भने त उहाँहरूसँग आन्द्रा भुँडी केलाएर बोल्न पाइन्छ, एकदम राम्रो एडभाइस पाइन्छ होइन। अहिले युकेमा चाहिँ थुप्रै नेपाली फाइनेन्स अथवा मोर्गेज एडभाइजरहरू निस्किसकेका छन्, तर के सबैले तपाईँलाई राम्रो सल्लाह दिन्छ त, ग्यारेन्टी छ त? Let's find out. आज चाहिँ म फार्नबोमा आएको थिएँ, यसो गुगल गरेर हेरेको नेपाली फाइनेन्स मोर्गेज एडभाइजर भन्दाखेरि चाहिँ नि वाटरमेलन मोर्गेज भनेर फार्नबोको आयो होइन। तर यसो हिस्ट्री हेर्दाखेरि चाहिँ यो पहिला चाहिँ नि अल्डरसटमा रहेछ, अल्डरसटबाट यहाँ भर्खर अफिस सरेको रहेछ, तर गुगलमा अपडेट भइसकेको रहेछ, यहीँ देखाएको छ होइन। Let's go inside and find out. हजुर म चाहिँ अहिले यो वेस्ट मिड हाउसमा छिरिसकेँ फार्नब्रोको। रिसेप्सनमा सोधेको वाटरमेलन मोर्गेज चाहिँ थर्ड फ्लोरमा छ भन्नुभयो। अनि यहाँ मैले हेर्दै आउँदैछु, यो त एन्ड करिडोरमा पुगेँ म। ए यता देब्रेतिर रहेछ वाटरमेलन मोर्गेज लिमिटेड, साइनबोर्ड त मैले देखिसकेँ ढोकामा, भित्र मान्छे नि हिँड्दैछ। यसो गएर सोधौँ न त अब है, नक त गर्नु पर्यो। हेलो भाइ नमस्कार नमस्कार, म चाहिँ श्याम लामा दाई परेँ।
नमस्ते दाइ, नमस्कार।
अनि यसो वाटरमेलन मोर्गेज यहाँ फार्नबोमा देखेर यसो खोज्दै खोज्दै गुगल गरेर आएको, घर किन्ने विषयमा यसो मोर्गेज एउटा चाहिएको थियो, के छ भाइ?
हजुर, ए हुन्छ दाइ, स्योर दाइ, आउनुहोस् दाइ। मेरो नाम चाहिँ विनोद है दाइ। लभली मिटिङ you.
हजुर हजुर, नाइस टु मिट you भाइ, श्याम लामा एगेन।
भित्रै आउनुहोस् न दाइ, बस्नु।
नमस्कार भाइ बहिनीहरू, तपाईँ सबैलाई नमस्कार। दिदी नमस्ते नमस्ते, म चाहिँ श्याम लामा, तपाईँहरूसँग यसो घर किन्ने विषयमा मोर्गेज एडभाइस लिन आएको।
हजुर, बस्नु न दाइ।
वा क्यान्डल पनि बाल्नु भएर चाहिँ एकदम मिठो बास्ना आएको छ।
ल दाइ, ए दाइ, स्वागत छ दाइ तपाईँलाई हाम्रो वाटरमेलनमा।
हुन्छ हुन्छ, thank you भाइ। सरी मैले क्यामेरा अन गरेको छु, रेकर्ड गर्दैछु। यदि तपाईँहरूबाट राम्रो एडभाइस पायो भने म चाहिँ यसो सोसियल मिडियातिर पनि पोस्ट गर्छु फुटेजहरू, त्यसमा तपाईँहरूलाई कुनै आपत्ति छ कि प्लिज भन्नु होला है।
समस्या छैन। हजुर,
म डिलिट गर्नु पनि ह्याप्पी छु यदि तपाईँहरू चाहिँ ह्याप्पी हुनुहुन्छ छैन भने।
ए होइन दाइ, मजाले हुन्छ नि, बस्नु न दाइ। दाइ, चिया कफी के लिनुहुन्छ कि हजुर?
ओ very nice of you भाइ, एकदम चिसो थियो बाहिर, भाइले सोध्छ कि सोध्दैन भनेर मलाई मनमा कौतूहल त लागिरहेको थियो।
हजुर हजुर,
स्ट्रङ वाइट कफी प्लिज।
ल हुन्छ दाइ।
ल thank you. No sugar दिदी, thank you. दिदीले कफी बनाइदिन्छु एकदम मिठो भनेर जानुभएको छ, कफी पर्खेर बसिरहेको छु। यसो भित्रको हेर्नुहुन्छ भने एकदमै राम्रो डिजाइन गर्नुभएको रहेछ। हेर्नुहोस् त, सोफा पनि यति राम्रो छ, स्टाफहरू पनि यहाँ तपाईँले देख्नु सक्नुहुन्छ, भाइ बहिनीहरू काम गर्दै हुनुहुन्छ। यदि तपाईँले वाटरमेलन मोर्गेजको वेबसाइटमा गएर हेर्नुभयो भने यहाँ सम्पूर्ण स्टाफको डिटेलहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि 25% डिस्काउन्ट पनि भनेको रहेछ एनएचएस स्टाफ र आर्म्ड फोर्सेस। दुई चारवटा प्रश्न पनि गरिहाल्नु पऱ्यो कफी पिउँदा पिउँदै।
हजुर
अनि छ नि भाइ, अहिले इन्ट्रेस्ट रेट चाहिँ एकदमै हाई भएको छ, 4.75मा गएर अड्केको छ। अनि दायाँ बायाँ साथीभाइहरूलाई सोध्यो भने घर किन्ने कि नकिन्ने एडभाइस माग्दाखेरि अब आधीले भन्छ अहिले किनिस् भने फसिस् त भन्छ, एकदम हाई छ तिर्नै सक्दैन भन्छ। अब आधीले भन्छ होइन घरको भाउ एकदम घटेको छ, अहिले किन्यो भने राम्रो हुन्छ भन्छ।
हजुर।
हामी जस्तो अब नलेज नभएको मान्छेहरूले आखिरमा डिसिजन गर्नको लागि त तपाईँहरू समक्ष नै सोध्नु पर्यो होइन। के छ भाइको एडभाइस यसमा?
दाइ, यो चाहिँ एकदमै राम्रो क्वेसन हजुरको है। यो सबैजना मान्छेहरूको मनमा पनि हुन्छ होला। कतिजनाले अब कसैबाट लिनुहुन्छ होला, कतैबाट ओपिनियन हुन्छ, कतिले चाहिँ किन, कतिले नकिन भन्छ होला। मेनली त दाइ अब मेन भनेको त अब मान्छेमा डिपेन्ड हुन्छ। अब तपाईँको यदि घर छैन, तपाईँ भाडामा बस्नु भएको छ भने त तपाईँको इन्ट्रेस्ट रेट बढेको जस्तै तपाईँको अहिले भाडाको रेन्टहरू पनि बढेको छ है। सो यदि तपाईँको घर छैन, तपाईँलाई घर चाहियो नि त, where you can have your own space, you can enjoy the lifestyle that you want होइन। मेन कुरा भनेको चाहिँ तपाईँको अफोर्डेबिलिटीको कुरा आयो दाइ। इन्ट्रेस्ट रेट भनेको त तपाईँको मोर्गेज तपाईँ 30-40 वर्षसम्म लिन्छ, एकदमै लामो बेर हुन्छ क्या तपाईँको यो इन्ट्रेस्ट रेट। तपाईँ एकचोटि एकदमै सस्तोमा पनि पर्छ, एकचोटि एकदमै महँगोमा पनि पर्छ होइन। मेन भनेको तपाईँले चाहिँ अहिलेको समयमा तपाईँको जति महँगो जे जस्तो भए पनि हजुरले मोर्गेज अफोर्ड गर्न सक्नुहुन्छ, सो that तपाईँले चाहिँ मन्थली पेमेन्ट चाहिँ निरन्तर हरेक महिना तिरेर जिन्दगीभर तिरेर चाहिँ त्यो घर आफ्नो बनाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले घर किनेकै राम्रै हो।
अहिले सुनिन्छ कि यो मोर्गेज पाउन चाहिँ एकदमै गाह्रो छ भनिन्छ। अब पहिला सजिलो थियो अरे अहिले गाह्रो छ भन्छ, पहिला र अहिलेमा खासमा के फरक छ? कि एज एप्लिकेन्ट हामीले कुनै एक्स्ट्रा स्टेपहरू अप्नाउनु पर्ने हुन्छ कि केही छ भने भनिदिनुहोस् न।
दाइ, तपाईँको मोर्गेज प्रोसेस त प्रिटी मच तपाईँको पहिलाको जस्तै हो होइन। अहिले चाहिँ अब घर पाउन गाह्रो भन्दा नि मान्छेको अफोर्डेबिलिटी चाहिँ भ्याउँदैन भनौँ न है।
हजुर हजुर
पहिला अब हामी जस्तै अब म मेरै इक्जाम्पल लिनु पर्दाखेरि म यो देशमा 2007मा आयो। मेरो बाबा आमाले पहिला एउटा फुल टाइम गर्दै हुनुहुन्थ्यो भने पनि त्यतिखेर घरको प्राइसहरू एकदमै सस्तो थियो होइन। त्यसैले गर्दा चाहिँ उहाँले एउटा जुनै पनि फुल टाइम काम गरे पनि उहाँले 10% अथवा 20% डिपोजिट हालेर पनि मजाले घर अफोर्ड गर्न सक्नुहुन्थ्यो। तर अहिलेको चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको प्रपर्टी प्राइस चाहिँ एकदमै इन्फ्लेटेड भयो है, प्रपर्टी प्राइस एकदमै बढ्दै गयो, तपाईँको खर्चहरू पनि बढ्दै गयो, तर तपाईँको जसरी कमाइ बढ्नुपर्ने नि कमाइ चाहिँ तपाईँको त्यसरी बढेन है।
हजुर हजुर।
त्यसैले गर्दा चाहिँ अहिले चाहिँ मान्छेहरूले मोर्गेज नपाउने भन्दा नि उहाँले पाउनुहुन्छ, तर उहाँको पाउँदा चाहिँ धेरै नपाउने भएर उहाँहरूले सोचेको जस्तो उहाँहरू अहिले जहाँ बसिराख्नु भएको छ त्यहीँनिर चाहिँ घर अफोर्ड गर्न चाहिँ उहाँलाई गाह्रो भएको हो। अहिले चाहिँ तपाईँहरूले फेरि हामीले सम्पर्क गर्नु पर्यो, तपाईँको सबै के छ त, तपाईँको अब कमाइ खर्चदेखि लिएर हामीले सबै कुरा बुझ्नु पर्यो है। अनि त्यही अनुसार चाहिँ हामीले चाहिँ तपाईँले कतिको मोर्गेज पाउन सक्नुहुन्छ त, तपाईँले कतिको घर किन्न सक्नुहुन्छ, डिपेन्डिङ तपाईँको सेभिङ्सहरूमा पनि त्यसमा चाहिँ हामी अझै तपाईँको एकदमै पर्सनलाइज एडभाइस दिन सक्छौँ।
युकेमा मोर्गेज एप्लाई गर्दाखेरि ओभियसली क्रेडिट हिस्ट्री चेक गर्छ अथवा क्रेडिट स्कोरको आधारमा मोर्गेज दिन्छ। यो पहिलादेखि नै हामीलाई सबैलाई थाहा भएकै कुरा हो। In terms of application, as applicant आफ्नो क्रेडिट स्कोर राम्रो बनाउनको लागि के गर्नुपर्छ त? फर इक्जाम्पल हुन्छ नि, हामी सबैको क्रेडिट कार्ड हुन्छ अनि युकेको ब्याङ्कहरूले चाहिँ नि ओभरड्राफ्ट चलाउने फेसिलिटी पनि दिएको हुन्छ। अनि मोर्गेज एप्लाई गर्नुभन्दा अगाडि के हामीले प्रिपरेसन गर्नुपर्ने हुन्छ, जस्तै क्रेडिट कार्डहरू तिरिसक्नुपर्ने हो कि ओभरड्राफ्ट चलाउनै नहुने हो कि कति महिनासम्म? यसमा तपाईँको के एडभाइस?
जुनै पनि ब्याङ्कले चाहिँ तपाईँको जुनै पनि क्लाइन्ट्सहरूले चाहिँ मोर्गेज अप्लाई गर्दा तपाईँको क्रेडिट फाइल चेक गर्छ है। सो यसमा चाहिँ अब हामी एज अ क्लाइन्टले चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ तपाईँको अब ओभर मान्छेहरूको कस्तो हुन्छ भन्दाखेरि क्रेडिट कार्ड चलाउनै हुँदैन भन्छ, कसैले कसैले क्रेडिट कार्ड चलाउनु भन्छ, कसैले ओभरड्राफ्ट हुनु हुँदैन भन्छ। यसमा चाहिँ के हुन्छ भन्दा तपाईँको सबै यो चाहिँ प्लान्ड ओभरड्राफ्ट छ भने समस्या भएन है। तपाईँको क्रेडिट कार्ड छ भने पनि तपाईँले एज लङ एज क्रेडिट कार्डको तपाईँको अलाउन्स तपाईँको त्यहाँभित्र चलाएर तपाईँले टाइमली म्यानरमा तिर्दै हुनुहुन्छ भने त्यसमा पनि समस्या भएन है। यदि तपाईँले चाहिँ क्रेडिट चलाउने तर वेयरएज तपाईँले टाइममा तिर्न सक्नु भएन भने चाहिँ त्यसले चाहिँ तपाईँको ब्याङ्कले चाहिँ के बुझ्छ भन्दाखेरि ओके उसले त तपाईँको 400-500 पनि महिनामा बरो गरेर तपाईँको तिर्न सकेन भने चाहिँ यो चाहिँ एकदमै नराम्रो छाप बस्छ क्या तपाईँको क्रेडिट फाइलमा।
हजुर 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 हजुर
किनकि ब्याङ्कले त तपाईँलाई त लाखौँ लाखौँको मोर्गेज तपाईँलाई त 20-30 वर्षको लागि दिन्छ नि त है।
हजुर
त्यसैले गर्दाखेरि चाहिँ क्रेडिट फाइल चाहिँ एकदमै राम्रो हुन जरुरी छ। यसको लागि चाहिँ म सबै अब हाम्रो क्लाइन्ट्सहरूलाई चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि अहिले तपाईँको I think तपाईँको कति धेरै यो फ्री तपाईँको क्रेडिट फाइल चेक गर्ने तपाईँको प्रोभाइडर्सहरू पनि छ, बट स्पेसली एउटा चाहिँ यो चेक my file भन्ने छ।
हजुर
यसले चाहिँ तपाईँको मेजर तपाईँको जस्तै यो एक्सपेरियन तपाईँको यिनीहरूको चाहिँ तपाईँको यिनीहरूले चाहिँ सबै तिनवटा यो मेजर क्रेडिट फाइल्सहरू चाहिँ एउटै ठाउँमा राखेको हुन्छ है। सो यो चाहिँ तपाईँको चेक my फाइलमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो क्रेडिट चेक पनि गर्न सक्नुहुन्छ। प्लस तपाईँलाई एनी लाइक I said हुन्छ नि सुरुदेखि नै हजुरले हामीलाई सम्पर्क गर्नुभयो भने तपाईँको हामीले इनिसियल कन्सल्टेसनमा तपाईँको डिटेल्सहरू सबै लिएर हामीले नै तपाईँको लागि क्रेडिट फाइल चेक पनि गरिदिन्छ है।
हजुर हजुर
सो त्यसमा नै हामीलाई थाहा हुन्छ कि तपाईँको पास भयो भने त एकदमै राम्रो, तपाईँलाई समस्या भएन। यदि केही गरी फेल भयो अरू रिफर आयो भने पनि हामीले तपाईँको फेरि क्रेडिट फाइलै मगाएर तपाईँको चाहिँ कहाँ चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ त तपाईँले।
हजुर
यदि फर इक्जाम्पल यदि तपाईँको क्रेडिट कार्ड छ अरे तपाईँको लिमिट 3000 छ अरे, तर तपाईँले चाहिँ महिनामा 3000 लिमिट चलाउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ राम्रो होइन। तपाईँले चाहिँ सकेसम्म 50% जति तपाईँको 3000को छ भने चाहिँ तपाईँले चाहिँ 50% भनेको 1500 जति चलाउनु पऱ्यो दाइ होइन।
ए हजुर यस यस
त्यो चलाएर चाहिँ ठ्याक्क एन्ड अफ the मन्थमा चाहिँ तपाईँको जब स्यालेरी आउँछ नि दाइ, तपाईँले त्यसलाई पे अफ गरिदिनु पऱ्यो क्या।
हजुर ओ
त्यो भनेको चाहिँ तपाईँको एकदमै राम्रो छाप बस्यो त्यसमा चाहिँ।
हजुर
तपाईँले पैसा चलाउनु पनि जान्नु भएको छ, तपाईँले टाइममै तिर्न पनि भ्याउनु भएको छ क्या है।
हजुर
सो हामी त्यसमा पनि हेर्न सक्छौँ। सो यो चाहिँ तपाईँको फेरि it's very unique, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
हजुर
सो तपाईँको एकजना मान्छेलाई यस्तो भयो भन्दामा अर्को मान्छेको पनि यस्तै हुन्छ भन्ने हुँदैन है।
हजुर
सो यसमा चाहिँ त्यही हो मेन भनेको अब हामी तपाईँहरूको लागि काम गर्नलाई बसेको हो, तपाईँहरूलाई सेवा दिनलाई बसेको। हजुरले हामीलाई कन्ट्याक्ट गरेर तपाईँको सबै डिटेल्स लिएर हामीले नै क्रेडिट चेक गरिदिन सक्छ हजुर।
हजुर।
सो अनि त्यहाँदेखि केही मिलेको छैन भने पनि त्यसलाई पनि कसरी मिलाउन मिल्छ त, अगाडि के गरेर अगाडि बढ्न मिल्छ त, त्यसमा पनि हामीले तपाईँलाई सल्लाह सुझाव दिन मिल्छ।
अनि विनोद भाइ, यो मोर्गेज टोटल कति पाउँछ भन्ने विषयमा चाहिँ सबैको आफ्नै ओपिनियन देखियो। कसैले भन्छ 4.5 गुणा पाउँछ आफ्नो इयरली पे भन्दा, कसैले भन्छ 5.5 गुणा पाउँछ। मैले मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ 5.5 गुणा पाएको जस्तो लाग्छ। अनि यो इयरली पे भन्नाले बिफोर ट्याक्स अथवा आफ्टर ट्याक्स के हो, अनि एकुरेटली यति नै पाउँछ भन्ने विषयमा चाहिँ तपाईँको के छ प्रश्न पारिदिनुहोस् न।
एकदमै राम्रो क्वेसन दाइ है। यो चाहिँ तपाईँको सबैजनाहरूले मोर्गेज लिँदाखेरि अब को कसले कुन चाहिँ ब्याङ्कबाट लिनुभयो होइन, कुनै कुनै ब्याङ्कले कसैले भन्छ कि तपाईँको 4.5 टाइम्स पायो, कसैले भन्छ कि तपाईँको 5 टाइम्स, कसैको 5.5 टाइम्स। सो मेन चाहिँ दाइ तपाईँले चाहिँ अब कुन चाहिँ इन्कम लिन्छ भन्ने कुरा गर्नुभएको थियो नि त है।
हजुर हजुर
सो तपाईँको ट्याक्सेबल इन्कमको चाहिँ तपाईँको बिफोर ट्याक्स हो दाइ, त्यसको चाहिँ टाइम्स तपाईँको ब्याङ्कको एउटा अब इन्कम मल्टिपल हुन्छ।
हजुर
सो ब्याङ्कहरूको पनि दाइ आफ्नै क्राइटेरिया छ भनौँ न है।
हजुर
मेन भनेको दाइ तपाईँको फर्स्ट टाइम बायर्सहरूलाई चाहिँ एकदमै राम्रो छ है।
हजुर
तपाईँको फर्स्ट टाइम बायर्सहरूलाई चाहिँ तपाईँको 5.5 टाइम्स उहाँहरूकोले चाहिँ 40,000 कमाइछ भने तपाईँको 5.5 टाइम्स दिने ब्याङ्क पनि छ है। अहिले त तपाईँको भर्खरै ब्याङ्क तपाईँको यो भर्खरै 2-3 महिना भयो एउटा ब्याङ्क पनि आएको छ जसले चाहिँ तपाईँको 6 टाइम्स पनि इन्कम तपाईँको दिन्छ क्या, इन्कम मल्टिपल है। तर यसको पछाडि चाहिँ के हुन्छ भन्दाखेरि दाइ ब्याङ्कको कति धेरै क्राइटेरिया हुन्छ क्या, हुन्छ नि।
हजुर
जस्तै तपाईँको मिनिमम इन्कम भन्ने हुन्छ है। तपाईँले अर्को भनेको चाहिँ अहिले ब्याङ्कले चाहिँ तपाईँको मिनिमम पनि तपाईँले चाहिँ 5 इयर फिक्स प्रडक्टै चुज गर्नुपर्ने भन्ने हुन्छ होइन। सो यो चाहिँ सबै यो कुराहरूमा डिपेन्ड हुन्छ दाइ है। अनि not necessary चाहिँ अब हामीले चाहिँ यो 5.5, 4.5, 6 टाइम्स इन्कम चाहिँ तपाईँको यही ब्याङ्कमै जानुपर्छ भन्ने पनि छैन दाइ होइन। कसैको त कमाइ यत्तिकै राम्रो हुन्छ नि त, उहाँहरूले त मजाले मोर्गेज पाउन सक्ला, उहाँलाई त 4 टाइम्समा त पाइ नै पुग्ला होइन।
हजुर हजुर हजुर। विनोद भाइ, अनि तपाईँहरूको वेबसाइटमा मैले यसो हेर्दाखेरि त्यहाँ चाहिँ नि 25% discount to NHS staff arm forces भन्ने छ। यो डिस्काउन्टको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न प्लिज।
ए हजुर दाइ, यो चाहिँ हामीले हाम्रो सबै जो पनि लाउरे दाजुभाइ दिदीबहिनीहरू जो पनि तपाईँको एनएचएस अर तपाईँको आर्म फोर्सेसमा काम गर्नुहुन्छ उहाँलाई चाहिँ हाम्रो ब्रोकरेज फीमा चाहिँ तपाईँको 25% अफ दिन्छ।
फाइनल क्वेसन, तर back to the question one, interest rate एकदम हाई छ अहिले कम्पेरिङ टु the past होइन, where it was 1.5 to 2%, now it's 4.75%।
हजुर,
अहिलेको सिचुएसनमा घर किन्ने कि नकिन्ने?
यो क्वेसनले चाहिँ I think हाम्रो हरेक जसलाई पनि घर किन्न मन लागेको मान्छेहरूलाई सताउँछ जस्तो लाग्छ मलाई भनौँ न।
हजुर हजुर,
उहाँहरू जहिले पनि दोमन हुन्छ जस्तो लाग्छ, किनकि हाम्रो समाजमा चाहिँ अब सबैजनाले एउटाले किन भन्छ एउटाले नकिन भन्छ भनौँ न।
हो नि भाइ, हो।
यो सबै तपाईँको मिक्स रिभ्युजहरू हुन्छ। तपाईँको त्यो अब रकेट साइन्स आन्सर चाहिँ छैन कि तपाईँको यो राइट टाइम हो यो रङ टाइम हो हुन्छ नि। मेन भनेको तपाईँको it's always a right time depending on तपाईँको सिचुएसन एन्ड सर्कमस्टान्सेस है।
हजुर
एज लङ एज तपाईँले चाहिँ अब घर किनेर अफोर्ड गर्न सक्नुहुन्छ होइन, त्यसको सबै रनिङ कस्टहरू सबै तिर्न सक्नुहुन्छ भने it's always a good time to तपाईँको बाई the property.
हजुर। Vinod भाइ, thank you very much for advice and thank you for your time.
हजुर, my pleasure दाइ।